गरिमालाई खोज्ने भीडमै थिए हत्यारा। आज हत्याराले दिएको बयानले सारा नेपालीको होस उडेको छ।
पक्राउ गरिसकेका छौँ।
तपाईँले गर्नु भएन सर, तपाईँले गर्नु भएन, लास तपाईँले भेट्नु भयो, हामीले त किटानी जाए।
स्थानीयले हामीलाई ल्याएका छन् र यही घरमा उहाँको डोरी त्यही छ है। यो
मेरो बच्चालाई न्याय दिनु पर्यो। सुदर गुरुङ अनि बालेन सरकार अनि एउटा के भन्छ।
किन यो सानो दुधे बालिकाले के बिगारेको थियो र? यसले न्याय पाउनु पर्यो।
3 दिनपछि 200 मिटर पर भेट्यो एउटी अबोध बालिकाको शव। 3 वर्षकी गरिमा हराएपछि एक किशोर प्रहरी र परिवारसँगै उफ्री उफ्री हिँडिरहेका थिए। घटनास्थलमा सक्रिय हुँदै उनीले भनिरहेका थिए, कसले हत्या गरेछ, कसले हत्या गर्यो, यसलाई जसरी भए पनि पक्राउ गर्नुपर्छ। तर तालिम प्राप्त कुकुरले जब उनीतर्फ नै सङ्केत गर्यो, अनुसन्धानले अप्रत्याशित मोड लियो र न्यायका लागि आवाज उठाइरहेका तिनै व्यक्ति केही क्षणमै मुख्य नाइके, मुख्य आरोपितका रूपमा नियन्त्रणमा परे। आफ्नै घरबाट बेपत्ता भएकी अबोध बालिकाको शव 3 दिनपछि नजिकैको एउटा सुनसान भवनमा पोको पारेर लुकाइएको अवस्थामा भेटियो। अहिले सिमराबाट सुरु भएको पीडा र आक्रोश सडकदेखि सदनसम्म डढेलो लागेको जस्तो फैलिएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 10 धुरेको सामान्य मजदुर परिवारकी गरिमा चौधरी स्थानीय विद्यालयको बाल विकास कक्षमा उनी पढ्थिन्। उनी साउन 31 गते बिहान करिब 8:30 बजे आफ्नै घरबाट अचानक सम्पर्कविहीन भइन्। घरमा रहेकी आमा मनमती चौधरीले छोरीलाई वरपर खोजिन्। करिब 3.5 घन्टासम्म पनि नभेटेपछि सिमरा र पथलैया प्रहरीलाई जानकारी दिइन्। दैनिक ज्याला मजदुरीमा गएका बाबुलाई पनि तत्काल फोन गरियो। परिवारले तुरन्त खोजी गरिदिनु आग्रह गरे पनि सुरुदेखि आवश्यक गम्भीरता नदेखाइएको र प्रभावकारी भोलिपल्ट मात्रै प्रारम्भ भएको उनीहरूको अहिले आरोप छ। बाबुलाई छिमेकीमा आउने जाने एक किशोरको गतिविधि पहिलेदेखि नै शङ्कास्पद लागेको थियो। उनले आमालाई सतर्क रहन पटक पटक सम्झाएका थिए। बालिका हराएपछि त्यही आशंका र सुरक्षा समक्ष राखिएको पनि तत्काल गहन अनुसन्धान नभएको आफन्तको गुनासो छ। दर्शकवृन्द, सबै प्रयासका बावजुद गरिमा फर्किनन्। तेस्रो दिन उनको निवासबाट करिब 200 मिटर टाढा मात्र मानिस कहिले पनि नबस्ने खाली घरबाट एउटा अत्यन्तै दुर्गन्ध आउन थाल्यो। खानतलासी गर्दा कपडामा बेरेर लुकाइएको अवस्थामा शव फेला पर्यो। प्रारम्भिक विवरण अनुसार उनीमाथि यौन हिंसा गरी हत्या गरेको विषयमा अनुसन्धानले अघि बढायो। आँखा निकालिएको, जिब्रो काटिएको भन्दै यति बेला सामाजिक सञ्जालमा पनि विभत्स हत्या हुन सक्ने कुराहरू फैलिएको छ। दर्शकवृन्द, कुकुर सहितको अनुसन्धान टोली घटनास्थल पुग्यो। स्थानीय आफन्त र सुरक्षाकर्मीको भिडबीच खोजीमा सहयोग गरिरहेका देखिएका किशोर पनि उपस्थित थिए। उनी अपराधीलाई जसरी भनी समात्नुपर्छ भन्दै वरपर घुमिरहेका थिए, उफ्री उफ्री कराइरहेका थिए। तर तालिम प्राप्त कुकुरको सङ्केत उनी माथि नै केन्द्रित भएपछि प्रहरीले घटनास्थलबाटै नियन्त्रणमा लिएर सोधपुछ सुरु गर्यो। ती व्यक्ति वीरगञ्ज पथलैया सडकमा चल्ने म्याजिक भ्यानका सहचालक हुन्। दर्शकवृन्द, प्रहरीका अनुसार उनले चक्लेटको प्रलोभन देखाएर गरिमालाई लगेको र अपराध गरेको बयान दिएको छ। उनी बालक भएकोले बाल अधिकार तथा गोप्यताको सम्मान गर्दै यहाँ उसको नाम उल्लेख गरिएको छैन दर्शकवृन्द, तर केही सामाजिक सञ्जालमा उनको नाम फैलिसकेको छ। उनको बयान र अनुसन्धानबाट प्राप्त सूचनाका आधारमा सोही गाडीका चालक थिए सवारी धनी 24 वर्षीय प्रगेश चौधरी। उनी बालिकाकै छिमेकी क्षेत्रका हुन् र गरिमा उनको घरमा कहिलेकाहीँ आउने जाने गरेको बताइएको छ। दुवैलाई बारा जिल्ला अदालतबाट म्याद लिएर हिरासतमा राखिएको यौन हिंसा तथा हत्या कसुर अन्तर्गत अनुसन्धान भइरहेको छ। प्रारम्भिक सोधपुछमा किशोरले घटनामा आफू आफ्नो मात्र संलग्न रहेको बताएको प्रहरीको विवरण छ। दर्शकवृन्द, त्यसैले प्रगेश चौधरीको वास्तविक भूमिका, पक्राउ परेका दुवैजना बीचको सम्बन्ध, प्रमाण लुकाइएको प्रयास नभएको भएको र अन्य व्यक्ति जोडेका छन् कि छैनन् भन्ने विषय अझै अनुसन्धान प्रहरीले तीव्र गतिले अगाडि बढाइरहेका छन् र परिवारले यति बेला गिरफ्तार मात्रै पर्याप्त नहुने बताएका छन्। उनीहरूले सबै संलग्नको पहिचान, प्रमाण, सुरक्षा, घटनाको निष्पक्ष छानबिन तथा सुरुवाती सूचना पाएर पनि प्रहरी किन तत्काल सक्रिय भएन भन्ने स्पष्ट जवाफ मागिरहेका छन्। शव भेटेपछि सिमरा यति बेला शोकमा मात्र डुबेन, आक्रोशले विस्फोट भयो। पीडित पक्ष र स्थानीयले दोषीमाथि कठोर सजाय, सम्पूर्ण संलग्नता पक्राउ, राहत तथा खोजीमा ढिलाइ गर्ने जिम्मेवारी अधिकारीमाथि कारवाही गर्न माग गर्दै वीरगञ्ज पथलैया सडक अवरोध गरे। इलाका प्रहरी कार्यालय घेराउ भयो, राजमार्गमा प्रदर्शन चर्कियो र न्याय सुनिश्चित नभएसम्म पार्थिव शरीर नबुझ्ने अडान समेत ल्याइयो। प्रशासन तथा स्थानीय राजनीतिक प्रतिनिधि बीच रोजगारी, आर्थिक सहयोग, भरपर्दो सुरक्षा र लापरवाही गर्ने प्रहरीलाई कारवाही गर्ने समझदारी बने पनि आफन्त तथा आन्दोलनकारीले यसलाई पर्याप्त मानेन। दर्शकवृन्द, उनीहरूले उच्च स्तरीय उपस्थितिमा छानबिनको विश्वसनीयता र कानुन अनुसार अधिकतम दण्डको सुनिश्चितता मागिरहेका छन्। बाराबाट उठेको आवाज रौतहट, बुटवल तथा काठमाडौँसम्म पुग्यो। अधिकार कर्मीहरू, महिला समूह सर्वसाधारण सडकमा उत्रिए। केही प्रदर्शनमा मृत्युदण्डको माग समेत सुनियो। यद्यपि नेपालको वर्तमान संविधान एवं कानुनी व्यवस्थामा यसको प्रावधान छैन। यो विषय राष्ट्रिय सभामा पनि प्रवेश गर्यो। सांसद पूजा चौधरी, रुकमणी कोइराला र रेणु चन्द्र लगायतले बच्ची हराएको जानकारी पाउँदा पनि समयमै कारवाही किन भएन भन्दै सरकारसँग जवाफ मागे। गृह मन्त्रालयले कानुनले दिन सक्ने अधिकतम न्यायको सुनिश्चित गरिने र सम्भावित प्रहरी लापरवाहीमाथि समेत छानबिन अघि बढाइएको बताइएको छ। प्रारम्भिक खोज तलासमा कमजोरी भएको आरोपपछि इलाका प्रहरी कार्यालय सिमराको डिएसपी सुदीप छेत्री र प्रहरी निरीक्षक प्रकाश थापालाई प्रधान कार्यालय झिकाइएको छ। दर्शकवृन्द, अब छानबिन दुई आरोपित मात्र सीमित छैन। पहिलो खबर प्राप्त भएपछि शव फेला पर्दासम्म सुरक्षा संयन्त्रले निर्वाह गरेको भूमिका समेत परीक्षण भइरहेको छ। गरिमा दैनिक मजदुरी गर्ने बाबु र गृहिणी आमाको सानो संसार थिइन्। चक्लेट खेलाउन र विद्यालयमा रमाउने उमेरकी ती बालिका आज न्यायको राष्ट्र प्रतीक बनेकी छिन्। दर्शकवृन्द, यो घटना एउटा परिवारले छोरीलाई गुमाएको पीडा मात्र सीमित छैन। यसले हराएको बच्चाको सूचनालाई सामान्य ठान्ने प्रविधि, बाल सुरक्षामा रहेका भयावह कमजोरी र अपराध भइसकेपछि मात्र जाग्ने राज्य संयन्त्रमाथि कठोर प्रश्न उठाएको छ। दर्शकवृन्द, प्रहरीसँगै खोजिरहेको देखिने व्यक्ति आरोपितका रूपमा समातिनुले अर्को डरलाग्दो वास्तविकता उजागर गरेको छ। अपराधी सधैँ घटनास्थलबाट भागेको हुँदैन, कहिलेकाहीँ ऊ पीडित पक्षसँगै चिन्तित बनेर हिँड्छन्, न्यायको नारा लगाउँछन् र अनुसन्धानलाई भ्रमित गर्ने प्रयास गर्दै भिडभित्रै लुकिरहेका हुन्छन्। गरिमाका लागि आज न्यायको अर्थ पक्राउमा मात्र टुङ्गिँदैन। यसको अर्थ तथ्यमा आधारित निष्पक्ष अनुसन्धान, प्रत्यक्ष संलग्नता, पहिचान सुरक्षित, प्रमाण जिम्मेवार अधिकारीमाथि कारबाही र भविष्यमा कुनै बालबालिका हराएको जानकारीलाई सामान्य भन्दै व्यवस्था गर्न नसक्ने प्रभावकारी व्यवस्था हो। 3 वर्षकी गरिमा अब बोल्न सक्दिनन्, तर उनको मौनताले सिङ्गो देशलाई एउटै प्रश्न सोधिरहेको छ। गरिमालाई फर्काउन त सक्दैन, तर अर्को गरिमा जोगाउने राज्य कहिले जाग्छ? आज सडकदेखि सदनसम्म गुन्जिरहेको आवाज एउटै छ, गरिमालाई न्याय देऊ, गरिमालाई न्याय देऊ।